काठमाडौंमा दुई वटा विद्युतीय बस सेवा सञ्चालनमा आएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सोमबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लब कार्यालय परिसरबाट सो सेवाको शुभारम्भ गर्नुभएको हो। सुन्दर यातायात प्रालिले चीनबाट नेपालमा पहिलो पटक भित्राएको सो विद्युतीय बस काठमाडौँको चक्रपथमा सञ्चालन हुने रुट पर्मिट लिएको छ। एयरपोर्टलाई गन्तव्य बनाएर आन्तरिक र पहिले ट्रली बस सञ्चालन भएको भक्तपुरको सूर्यविनायकसम्म पनि सो बस सञ्चालनमा ल्याउनका लागि सरकारसँग रुट पर्मिटको लागि निवेदन दिएको सुन्दर यातायात प्रालिका अध्यक्ष भेषबहादुर थापाले जानकारी दिनुभयो।
अनि भित्री रुट चाहिँ हामीले एयरपोर्टलाई टार्गेट गरेका छौँ। त्यो एयरपोर्टबाट सुरु भएको गाडी तिप्रेश्वर, तिनकुने तिप्रेश्वर हुँदै यता हाम्रो के अरे न्यु रोड, न्यु रोडको हामीले शालिग घुम्नको लागि 8.5 मिटरको गाडी यातायात व्यवस्थापनलाई हामीले निवेदन दिएका छौँ। उहाँले सम्भावित 8.5 नगरौँ, 7.5लाई घुमाउँ त, त्यहाँभित्र पनि केही हुन्न भन्ने भएको छ। त्यो गाडी घुमेपछि त्यो ठमेल पुग्छ। त्यो गाडी ठमेल पुगेर त्यो शालिग घुमेर ठमेल पुग्छ। ठमेलको पनि केही मार्ग छिर्न सँगसँगै छिरेर ऊ त्यहाँबाट लैनचौर निक्लेर फेरि सोही बाटो कान्तिपथ निक्लेर दरबार मार्ग निक्लेर अनि कमल पोखरी निक्लेर ऊ फेरि एयरपोर्टै जान्छ त्यो गाडी।
सो बसको भाडा अन्य सवारी साधनको भन्दा 20% कम निर्धारण गरिएको छ। अध्यक्ष थापाले सरकारले सार्वजनिक यातायातलाई तोकेको भाडामा भन्दा 20% कम हुने गरी विद्युतीय बसको भाडा दर तोकिएको पनि बताउनुभयो। काठमाडौँमा हुने वायु र ध्वनि दुवै प्रदूषणलाई कम गर्ने उद्देश्यका साथ सो यातायात सेवा पनि सञ्चालनमा ल्याइएको हो।
भाडा दरमा अहिले चाहिँ हामीले के गर्यौँ भने निजी स्तरबाट भन्दा पनि नेपाल सरकारले जुन भाडा दर तोकेको छ त्यही भाडा दरमा हामी पनि हिँड्छौँ। तर हिँड्ने क्रममा चाहिँ के गर्छौँ भने आन्तरिक सुन्दर यातायातले 20% छुट दिएर चाहिँ जान्छ। होइन, अहिले हामीसित गाडीभित्रै 5वटा सिस्टम अहिले चालु अवस्थामा छ भने कार्ड पनि हाम्रो चालु अवस्थामा छ। हामी कार्ड र त्यो सँगसँगै अगाडि नै बढाउँछौँ। आजैबाट हामी अगाडि बढाउँछौँ। कार्ड दिइसकेपछि भोलि फेरि सुन्दर यातायातको मात्र चढ्नुपर्ने, मैले किन 215 रुपियाँ किनेर मलाई 265 रुपियाँको यात्रा हुन्छ नि, मेरो पैसा त होल भयो नि हुन्छ भनेर हामीले चाहिँ त्यसको लागि सिक्का पनि राखेका छौँ। उहाँलाई कार्ड पनि हामीले अर्को कुनैसित कन्ट्याक्ट गरेर दुई दुईवटा कम्पनी मिलेर एउटै कार्ड चलाउँदा पनि राम्रो हुन्छ भनेर चाहिँ हाम्रोमा चाहिँ आजैबाट सञ्चालित छ।
सुन्दर यातायातले थप 11वटा सो बस चीनबाट झिकाउने योजना पनि बनाएको छ। अध्यक्ष थापाले प्रदेश 5 को राजधानी बुटोल र प्रदेश 1 को विराटनगरमा पनि सो बस सञ्चालनका लागि समझदारी गरिएको पनि बताउनुभयो। काठमाडौँमा केही दिनभित्र थप दुईवटा बस पनि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। चीनको विके कम्पनीबाट झिकाइएको सो विद्युतीय बस ब्याट्री मार्फत चार्ज हुनेछ।